कार्यपालिका र न्यायपालिकाको अधिकार क्षेत्र संविधानमै स्पष्ट उल्लेख छ, तर यी दुई अंगबीच द्वन्द्व चर्किएको छ। सरकारका मन्त्री र सर्वोच्च अदालतका न्यायाधीशबीच पछिल्लो समय चलेको जुहारीले पनि त्यसलाई पुष्टि गरेको छ। तर यसरी सार्वजनिक रूपमै वादविवाद गर्दा राज्यका दुवै अंग कमजोर हुने डर हुन्छ।
असार 31 गते सर्वोच्च अदालतको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गर्ने कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडा पनि उपस्थित थिए। त्यहाँ उनले 75 अर्ब रुपियाँभन्दा बढी राजस्व अदालतका कारण उठ्न नसकेको बताएका थिए। राजस्वका मुद्दा अल्झ्याएर राखेको अर्थमन्त्रीको आरोपको सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाले कडा प्रतिवाद गरे। साउन 16 गते प्रधान न्यायाधीश र अन्य न्यायाधीशकै बीचमा बसेर उनले अदालत सरकारको राजस्व उठाउने अड्डा नभएको जवाफ दिएका थिए।
यो आर्थिक रूपमा मूल्याङ्कन गर्ने र लाभ हानिको मूल्याङ्कन गरेर अनि यसलाई हेर्ने संस्था होइन, यो पद्धति होइन, यो व्यापार गर्ने र यो कर उठाउने संस्था पनि होइन। यसलाई कति यहाँबाट फैसला भयो, त्यो फैसलाको अनुपातमा तलब भत्ता दिन्छु या सुविधा यसका भौतिक पूर्वाधार जोड्छु भन्ने कुरा पनि होइन। यो राज्यको न्याय सम्पादनको लागि, थोरै न्याय सम्पादनको लागि, एउटा सामान्य कुराको लागि पनि राज्यले न्यायको लागि ठुलो खर्च गर्नुपर्छ।
उनको जवाब सरकारलाई चित्त बुझेको रहेनछ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ताले आइतबार अदालतमाथि राजस्व छल्ने र विकासका काममा भाँजो हाल्नेका मुद्दा लम्ब्याएर असहयोग गरेको आरोप लगाए।
अदालतको पनि पहिलो दृष्टि कहाँ हुनु पर्यो? कुन काम आफूले गर्ने हो, कुन काम कहाँको हो भनेर छुट्याइदिए त भइहाल्यो नि, पहिलो दृष्टिमै छुट्याइदिए भइहाल्यो। कार्यपालिकाको काम अब हामीले कुनै एमडी हटायौँ भने त्यो हामीले कानुन नियमअनुसार हटायौँ भने कसैले मुद्दा हाल्यो भने त्यो काम कार्यपालिकाको हो कि न्यायपालिकाको हो टुङ्ग्याइदिए भइहाल्यो नि, पहिलो हेराइमै त्यो कुरालाई गरिदिए भइहाल्यो। जस्तो विकास निर्माणमा पनि अदालत धाउने चलन छ नि, हामी त पीडित छौँ, अदालत जाने हक छ, त्यसलाई हामी वञ्चित गर्न सक्दैनौँ, तर त्यहाँ होल्ड किन हुनु पर्यो?
कार्यपालिका र न्यायपालिका अलग अलग अङ्ग हुन्। यिनको क्षेत्राधिकारबारे संविधानमा स्पष्ट व्याख्या छ। अदालतले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्ने संवैधानिक व्यवस्था छ। निष्पक्ष न्यायका लागि न्यायपालिकालाई स्वतन्त्र राख्नु अनिवार्य मानिन्छ। तर मन्त्रीहरूले एकपछि अर्को गरी मुद्दा लम्बाएको तथा आफ्नो पक्षमा आदेश र फैसला नगरेको भनेर कतै न्यायपालिकालाई प्रभावमा पार्न खोजेको त होइन भन्ने प्रश्न उठेको छ। साथै न्यायपालिकामाथि पनि सरकारसँग दूरी बढाउनका लागि वक्तव्यबाजीमा उत्रिएको आरोप लागेको छ।
टिप्पणी गर्नुपर्ने कारणहरू विद्यमान छन् भने कुनै पनि फैसलालाई चाहिँ दोहोर्याउन सकिन्छ, त्यसका मापदण्डहरू छन्, प्रक्रियाहरू छन्। त्यो सडकबाट अदालतले सहयोग गरेन, अदालतको व्यवस्था सरकारलाई सहयोग गर्नका लागि गरिएको होइन। कतिपय अवस्थामा अदालतबाट पनि त्रुटि भएको हुन सक्दछ, तर त्यो त्रुटिलाई सच्याउने तरिकाहरू हुन्छन्। त त्यसलाई चाहिँ के हो भने सार्वजनिक मञ्चबाट खण्डन गरिँदैन, किनभने अदालत एउटा स्वतन्त्र निकाय हो र उसको स्वतन्त्रतालाई त्यसरी हमला गर्ने होइन।
मन्त्री र न्यायाधीशले सार्वजनिक रूपमै एकअर्को अङ्गमाथि टीका टिप्पणी गर्दा राम्रो सन्देश गएको छैन। यसले कार्यपालिका र न्यायपालिकालाई कमजोर बनाउन खोज्नलाई थप बल पुग्नेछ भन्नेतर्फ दुवै अङ्गका जिम्मेवार पदाधिकारी सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य र कृपाल गौतम, काठमाडौँ।